सुन्न छोड्यौ? तिमीले जे सुन्यौ त्यही भनेको मैले। अब फेरि दोहोऱ्याएर सुन्न चाहन्छौ भने भनिदिउँला। मैले जे चाहेकी थिएँ त्यो पाइसकेँ। आजैदेखि यो घर कानुनी रूपमै मेरो भयो, मेरो। मैले मुद्दा जितेँ।
दर्शकबिन, अब भुपेन्द्र र जेरी आफूले खनेको खाल्टामा आफै पर्ने भएका छन्। हो दर्शकबिन, भुन्टीलाई जे जसरी भए पनि माफी मागेर भुन्टीलाई अंश मुद्दा फिर्ता गर्न लगाउँछु र भुन्टी मानेनन् भने भुन्टीलाई अन्तिम विकल्प भनेको सिद्धाइदिन्छु भनेर भुपेन्द्र र जेरी मिलेर यस खालको षड्यन्त्रहरू बनाउँदै गर्दा सम्पूर्ण यो कुराहरू भने भुन्टीको मितिनी सुकुमायाले फोनमा रेकर्ड गरिसकेकी छिन्। हो दर्शकबिन, यो रेकर्ड गरेर अदालतमा पेश गरेपछि पक्कै पनि भुपेन्द्र र जेरी भने भुन्टीलाई ज्यान मार्ने आरोपमा पक्कै पनि जेल जानेछन्। हो दर्शकबिन, त्यसैले भन्ने गरिन्छ। हो दर्शकबिन, त्यसैले जेरी र भुपेन्द्रले भने आफूले खनेको खाल्टामै आफै पर्ने भएको पक्का पक्की भइसकेको छ। हो दर्शकबिन, सबैजनाले भुन्टीलाई अंश मुद्दा दिने र भुन्टी र भुपेन्द्रको डिभोर्स गर्ने कुरामा सहमति भइसक्दा भुपेन्द्रले भने डिभोर्स गर्ने कुरामा सहमति भए तापनि अंश भने बिल्कुल नदिने भनेर भुपेन्द्र भने विगतका दिनहरूदेखि नै रिसाउँदै र विभिन्न षड्यन्त्र गर्दै आएका थिए। तसर्थ यतिखेर भने भुन्टी बनेर त्यस घरमा प्रवेश गरेकी भुन्टीकी मितिनी सुकुमायाले सबैजनालाई सबक सिकाउँदै यतिखेर भुन्टीको हक अधिकारको लागि लडिरहेकी छिन्। हो दर्शकबिन, अघिल्लो एपिसोडमा पनि भुन्टी र भुपेन्द्रको मुद्दा फैसला हुन खोज्दा भुपेन्द्रले म भुन्टीलाई कदापि अंश मुद्दा दिन्न, अंश दिन्न, किनकि भुन्टी अरू केटासँग लागेर मलाई अंश मागेर मसँग डिभोर्स गर्न खोजिरहेको छ भनेर यस खालको कुराहरू अदालतमा भुपेन्द्रले बोलेपछि अदालतले भने विचाराधीन यानि कि यो निगरानीको लागि एक हप्ताको लागि मुद्दा पेशी भने सारिएको छ। तसर्थ यो एक हप्ताभित्रमा विभिन्न षड्यन्त्र गरेर भुन्टीलाई मार्न खोज्ने भुपेन्द्र र जेरीको खेल भने अब खत्तम भइसकेको छ। किनभने भुपेन्द्र र जेरीको यो खेल भने अब खत्तम भइसकेको छ, किनभने यो सम्पूर्ण भुपेन्द्र र जेरी बीच भएको कुराकानीहरू भुन्टीको मितिनी सुकुमायाले फोनमा रेकर्ड गरिसकेकी छिन्। हो दर्शकबिन, यतिखेर भुन्टी बनेर त्यस घरमा प्रवेश गरेर भुन्टीको मितिनी सुकुमायाले भने सम्पूर्णलाई भान्सा समेत अलग बनाएर त्यस घरमा नै माथिल्लो फ्ल्याटमा भुन्टी बनेर त्यहाँ डिभोर्स नभइन्जेलसम्मको लागि सम्पूर्ण हक अधिकार मेरो हुन्छ, त्यसैले यो भान्सा म पकाएर खान्छु, तिमीहरू कुनै ठाउँमा भान्सा बनाएर पकाएर खाऊ भनेर भाँडाकुँडा र चामलहरू सबै छुट्याएर दाल चामलहरू दिएको अवस्थामा हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यसरी भुन्टी सिरियलले भने नयाँ मोड लिएको छ। यसरी एक हप्ताको लागि भुन्टी र भुपेन्द्रको मुद्दाको पेशी सरिएको छ भने अब यो एक हप्ता बितिसकेपछि पक्कै पनि भुन्टी र भुपेन्द्रको मुद्दा फैसला हुनेछ। तसर्थ भुन्टीले सम्पूर्ण हक अधिकारहरू पाउनेछिन्, किनभने भुन्टीको साथमा आफ्नो मितिनी दह्रो भएर उभिएकी छिन्। तसर्थ सम्पूर्ण सबुत प्रमाण पनि भुन्टीको मितिनी सुकुमायाले जुटाइसकेकी छिन्। यो अर्थमा भुन्टीले पक्कै पनि मुद्दा जित्ने छिन् भन्ने हामीलाई लाग्छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।